नेपालमा मेयर बन्न के को खेल चल्छ? कानुनको, पैसाको कि एउटा राम्रो रणनीतिको? आखिर यो पदको दौडमा कुन कुराले साँच्चै जित दिलाउँछ? आउनुहोस्, हामी यही प्रश्नको गहिराईमा पुगेर जवाफ खोज्ने प्रयास गरौँ।
सन् 2015मा जब नयाँ संविधान आयो, यसले एउटा नारालाई यथार्थमा बदल्यो, गाउँ गाउँमा सिंहदरबार। यो एउटा सानो कुरा थिएन। यसले शक्तिको केन्द्र काठमाडौँबाट सिधै हरेकको नगरपालिकामा सारिदियो। त्यसपछि मेयरको पद केवल एक सामान्य प्रशासकको रहेन, उहाँ स्थानीय सरकारको सबैभन्दा शक्तिशाली प्रमुख बन्नुभयो।
आजको मेयरलाई सहरको CEO भन्दा फरक पर्दैन। उहाँसँग कानुन बनाउने, अर्बौंको बजेट चलाउने र ससाना मुद्दाहरूमा न्याय दिनेसम्मको अधिकार हुन्छ। छोटोमा भन्नुपर्दा स्थानीय तहमा मेयरभन्दा शक्तिशाली पद अर्को छैन र सायद यही कारणले होला यो पदका लागि यति ठूलो होडबाजी चल्छ। त्यसो भए यो शक्तिशाली पदको दौडमा सामेल हुनका लागि नियमहरू के के छन् त? पहिलो चरण हो कानुनी अडचन पार गर्ने।
दौडमा प्रवेश गर्नका लागि केही आधारभूत योग्यताहरू तोकिएका छन्, जस्तै नेपाली नागरिक हुनुपर्यो, 21 वर्ष उमेर पुगेको हुनुपर्यो र कुनै सरकारी लाभको पदमा बसेको हुनु भएन। तर यहाँ सबभन्दा महत्त्वपूर्ण नियम हो, उम्मेद्वार सोही नगरपालिकाको मतदाता हुनैपर्छ। यसो गर्दा स्थानीय नेताले स्थानीय मुद्दा बुझोस् र जनताप्रति उत्तरदायी होस् भन्ने सुनिश्चित हुन्छ।
यहाँनिर आएर चाहिँ कानुन अलिक कडा देखिन्छ, खास गरी नैतिकताको सवालमा। भ्रष्टाचार वा मानव बेचबिखन जस्ता गम्भीर अपराधमा कोही दोषी पाइएमा चुनाव लड्न आजीवन प्रतिबन्ध लाग्छ। त्यति मात्र होइन, सरकारी पैसा तिर्न बाँकी, जसलाई बेरुजु भनिन्छ, भएकाहरूलाई पनि रोक लगाइएको छ। यी नियमहरूले सार्वजनिक पदमा स्वच्छ छविका मानिसहरू मात्र पुगुन् भन्ने उद्देश्य राखेको देखिन्छ।
यो प्रक्रिया कागजमा जति सजिलो देखिन्छ, व्यवहारमा त्यति नै चुनौतीपूर्ण छ। सबै कागजात जुटाउने, समर्थक खोज्ने र सम्पत्ति विवरण बुझाउने, यी सबै काम केवल 2 दिनको छोटो समय सीमाभित्र गरिसक्नुपर्छ। जम्मा 2 दिनको झ्याल, यो छोटो समयले नै धेरैलाई दौडबाट बाहिर फालिदिन्छ। यसपछि पनि उजुरी र छानबिनको चरण पार गरेपछि मात्र उम्मेद्वारले बल्ल चुनाव चिन्ह पाउँछ।
ल, अब हाम्रो अनुसन्धानको दोस्रो र सायद सबैभन्दा विवादास्पद पाटोतर्फ लागौँ, पैसा। मेयर बन्नका लागि कानुनी रूपमा कति खर्च गर्न पाइन्छ, तर वास्तविक रूपमा कति खर्च हुन्छ त?
निर्वाचन आयोगले तोकेको नियम हेर्ने हो भने एउटा महानगरपालिकाको मेयर उम्मेद्वारले आफ्नो चुनावी अभियानमा बढीमा 7,50,000 रुपैयाँ मात्र खर्च गर्न पाउँछ। सुन्दा त कस्तो राम्रो लाग्छ, होइन? पैसाको खेललाई राजनीतिबाट टाढा राख्ने एउटा राम्रो प्रयास। तर यथार्थ त्योभन्दा कैयौँ गुणा फरक छ। जानकारहरू र उम्मेद्वारहरूका अनुसार एउटा प्रमुख सहरमा चुनाव जित्नका लागि वास्तविक खर्च 5 करोडसम्म पुग्छ। यो भनेको आधिकारिक सीमाभन्दा लगभग 65 गुणा बढी हो। यो विशाल खाडलले नै देखाउँछ कि चुनावको असली खेल नियमको किताबभन्दा धेरै बाहिर खेलिन्छ।
यति धेरै पैसा आखिर जान्छ कहाँ होला? सबैभन्दा ठूलो हिस्सा त स्वयंसेवक परिचालनमा जाँदो रहेछ। तर अचम्म लाग्ने कुरा के छ भने दोस्रो ठूलो खर्च 21% चाहिँ खानपिनमा। यसले प्रश्न पार्छ कि हाम्रो चुनावमा भोज राजनीति कति गहिरोसँग जोडिएको छ। बाँकी पैसा चाहिँ यातायात र प्रचार प्रसार जस्ता कुराहरूमा खर्च हुन्छ।
यो पैसा सामान्यतया 3 ठाउँबाट आउँछ: उम्मेद्वारको आफ्नो बचत, पार्टीको सहयोग वा बाहिरी दाताहरूबाट। पारदर्शिताका लागि 25,000 भन्दा माथिको चन्दा ब्याङ्कबाटै लिनुपर्ने नियम त छ, तर करोडौंको अपारदर्शी खर्च हुने चुनावमा यो नियम कति पालना हुन्छ होला? यो प्रश्नको जवाब सायद सबैलाई थाहा छ।
ल, अब हाम्रो अनुसन्धानको तेस्रो र सबैभन्दा रोचक पाटोमा प्रवेश गरौँ, रणनीति। कसरी एउटा नयाँ सोचले पैसा र परम्परागत राजनीतिको पुरानो खेललाई नै उल्टाइरहेको छ। सन् 2022को चुनावले नेपाली राजनीतिमा एउटा नयाँ मोड ल्यायो। काठमाडौँ र धरान जस्ता ठूला सहरहरूमा स्वतन्त्र उम्मेद्वारहरूले दशकौंदेखि जरा गाडेका ठूला दलहरूलाई नराम्रोसँग पराजित गरे। यसले के प्रमाणित गर्यो भने अब मतदाताहरू पार्टीको चिन्हभन्दा बाहिर हेर्न तयार छन्।
जित्ने एउटै मात्र फर्मुला हुँदैन र यो कुरा बालेन शाह र हर्क साम्पाङले प्रमाणित गरे। एकातिर काठमाडौँका बालेन शाहले सामाजिक सञ्जाल र प्रविधिको शक्ति प्रयोग गरे, अर्कोतिर धरानका हर्क साम्पाङले एउटा माइक र मोटरसाइकल लिएर श्रमदान मार्फत जनतालाई सडकमा उतारे। बाटो फरक, तर दुवैले परम्परागत राजनीतिलाई पछाडि पारिदिए।
तर चुनाव जित्नु त आधा लडाईँ मात्र हो। मेयरको कुर्सीमा बसेपछि सुरु हुन्छ असली चुनौती, शासन गर्ने।
र यसका आफ्नै संरचनागत बाधाहरू छन्। मेयरको कुर्सीमा बस्ने बित्तिकै सबैभन्दा ठूलो बाधा देखिन्छ प्रमुख प्रशासकीय अधिकृत अर्थात् सीएओ। अब हेर्नुहोस्, मेयर जनताले चुनेको, त्यसैले उहाँको वफादारी जनताप्रति हुन्छ। तर सीएओलाई त केन्द्र सरकारले पठाएको हुन्छ, त्यसैले उहाँको वफादारी केन्द्रप्रति। एउटै कार्यालयमा जब यस्ता दुई हाकिम हुन्छन् तब टकराव हुनु स्वाभाविक हो र काम अघि बढ्न नै मुस्किल पर्छ।
ल त, हामीले कानुनका नियम, पैसाको यथार्थ र रणनीतिको बदलिन्दो खेललाई निहाल्यौं। अब यी सबैलाई एकै ठाउँमा राखेर निष्कर्ष निकाल्ने बेला भएको छ।
त्यसो भए फेरि त्यही सुरुको प्रश्नमा फर्कौं। आजको नेपालमा मेयर चुनाव जित्नका लागि साँच्चीकै के कुराले सबैभन्दा धेरै महत्त्व राख्छ? हाम्रो निष्कर्ष यो हो कि जित कुनै एउटा कुरामा मात्र निर्भर छैन। कानुन भनेको त खेलमा छिर्ने टिकट मात्रै हो, यो बिना त सुरु नै गर्न सकिँदैन। पैसा पहिला यो नै सबथोक थियो होला, तर अब यो जितको ग्यारेन्टी रहेन। आजको दिनमा असली किङमेकर बनेको छ रणनीति। मतदातासँग सिधै जोडिने एउटा बलियो र विश्वसनीय योजनाले पैसा र पार्टीको शक्तिलाई समेत हराउन सक्छ।
स्वतन्त्र नेताहरूको उदयले पक्कै पनि लोकतन्त्रलाई नयाँ ऊर्जा दिएको छ, तर अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो हो, जनताले चुनेको मेयरले आफूले चाहे अनुसार कर्मचारी चलाउन नपाउँदासम्म वाचा गरेको परिवर्तन कसरी सम्भव होला? सायद अबको सबैभन्दा ठूलो लडाईँ चुनावमा होइन, यही प्रशासनिक संघीयताको खाडल पूर्णमा हुनेछ।